नेपालको दाँत तथा मुख स्वास्थ्यमा लागेर नेपालीको दाँत तथा मुख स्वास्थ्यमा केही योगदान दिन सक्छौँ भन्ने जोस जाँगरका साथ लाग्नुभएका सम्पूर्ण सहभागी साथीहरू, सबभन्दा पहिला त हामी अर्गानोग्राममा जाउँ, किनभने अहिले नेपाल सरकारले देश सङ्घीयतामा गइसकेपछि सङ्घीयतामा तीनवटा सिस्टम हुन्छ नेपालको हकमा। अब चाहिँ अञ्चल क्षेत्र रहेन, अब चाहिँ एउटा स्थानीय हुन्छ, एउटा प्रादेशिक हुन्छ, अर्को चाहिँ सङ्घीय वा केन्द्रीय हुन्छ। त्यसमध्येमा चाहिँ के भनेको छ भने लगभग प्रत्येक स्थानीय तहले कम्तीमा एउटा 15 बेडको अस्पताल सञ्चालन गर्नुपर्नेछ। यदि नसक्ने, म सक्दै सक्दैन भन्नेले पनि 15 बेड चलाउनु पर्छ, सक्नेले त भनेर 300-500 पनि चलाउँछ होइन। त्यो चाहिँ भने 753वटा भनेर हुने भयो, किन नेपालमा 753वटा स्थानीय। र त्यसपछि चाहिँ माथिल्लो लेभलमा चाहिँ मध्यम विशेषज्ञ अस्पताल भन्छ, जुन चाहिँ 50 देखि 100 बेडको हुन्छ। त्यो चाहिँ चलाउन पनि सक्छ, नचलाउन पनि सक्छ, किन त्यो प्रदेशले चलाउने। त्यसपछि त्योभन्दा माथि चाहिँ टर्सियरी हस्पिटल हुन्छ, त्यो 100 भन्दा माथिको हुन्छ। त्यो चाहिँ प्रदेशले सक्यो भने चलाउँछ, नसक्यो भने चलाउँदैन। तर भन्नलाई के भनेको छ भने प्रत्येक प्रदेशमा एउटा टर्सियरी हस्पिटल हुनुपर्छ र एउटा प्रतिष्ठान हस्पिटल हुनुपर्छ भन्छ। किनभने अब 7वटा प्रदेशमा एक एकवटा प्रतिष्ठान हुन्छ। जसरी पनि काठमाडौँमा न्याम्स छ, दाङमा राप्ती छ, त्यस्तै चाहिँ भन्नाले अरू छन् प्रतिष्ठान हो। त्यस्तै प्रतिष्ठान अब 7वटा हुने भयो। 7वटामा चाहिँ प्रतिष्ठानको हकमा चाहिँ के भनेको छ भने प्रतिष्ठान भनेको त पढाउने ठाउँ हो भनेपछि जसरी चाहिँ एउटा चाहिँ मेडिकल कलेजमा सम्पूर्ण डिपार्टमेन्ट हुन्छ त्यस्तै गरी चाहिँ हुनुपर्छ। र त्योभन्दा माथि चाहिँ अब केन्द्रले चलाउने अस्पताल भनेको केन्द्रीय अस्पताल हो। केन्द्रीय अस्पतालमा जनरली विशेषज्ञ अस्पताल मात्रै पर्छ, जस्तै पनि प्रसुतिगृह पर्ला, कान्ति पर्ला, ट्रमा पर्ला, वीर पर्ला, भोलि चाहिँ भन्नाले मृगौलावाला पर्ला। र त्यसै क्रममा अहिले पाइपलाइनमा चाहिँ सेन्ट्रल डेन्टल हस्पिटलको पनि हामीले चाहिँ दरबन्दी बनाउँदैछौँ। अब त्यो बन्न चाहिँ लाग्ला 15-20 वर्ष, त्यो अर्को कुरा होइन। तर चाहिँ भन्नाले अहिले सेन्ट्रल डेन्टल हस्पिटलको दरबन्दी बनाएर राख्छौँ, जुन दिन चाहिँ त्यो भन्नाले कुनै डोनर भेटिन्छ वा सरकारले बनाउन भनेर सुरु गर्छ, त्यही दरबन्दी लागु हुन्छ, त्यसरी बनाउँदैछ। र जहाँसम्म चाहिँ अब स्वास्थ्यको कुरा गर्दा नेपालको संविधानले पनि त्यसपछि जनस्वास्थ्य ऐनले पनि के भनिदियो भने चाहिँ मौलिक हक प्रत्येक जनताले आफू जहाँ छ त्यही पाउनुपर्छ भनेर कोही पनि वञ्चित हुन हुँदैन भन्यो। र त्यो भनेपछि अब स्वास्थ्यको सबभन्दा तल्लो संस्था भनेको पहिलेको हेल्थ पोस्ट र अहिलेको चाहिँ आधारभूत स्वास्थ्य प्रवर्धन केन्द्र हो। किनभने हामीले किन त्यो नाम राख्न लागेको भने बेसिक हेल्थ सर्भिस त्यहाँ पुग्नुपर्छ। बेसिक हेल्थ सर्भिसमा विश्व स्वास्थ्य सङ्गठनले 1978मा 10वटा चाहिँ बनाले चाहिँ विधालाई चाहिँ बनाले समेटिसकेको र अहिलेसम्म चाहिँ त्यसमा चाहिँ समेट्न चाहिँ मन्त्रालयले सकेको थिएन वा हाम्रो प्रेसर पुगेको थिएन। अब अहिले चाहिँ हामीले भनेपछि अब चाहिँ डेन्टल पनि बेसिक हेल्थ सर्भिसको रूपमा पनि इन्क्लुड भएको छ र त्यो चाहिँ भन्नाले हेल्थ पोस्टमा त्यो सेवा हुन्छ। अब बेसिक हेल्थ सर्भिसमा के के राख्ने के के नराख्ने भन्ने कुरामा चाहिँ अलिकति डिबेट छ। जस्तै बेसिक हेल्थ सर्भिसमा डेन्टल त भयो, तर डेन्टलमा चाहिँ अब इम्प्याक्सन पनि फ्र्याक्चर रिडक्सन पनि राख्ने कि वा जस्ट बनाले दाँत निकाल्ने मात्रै र सिम्पल फिलिङ मात्रै राख्ने कि वा जस्ट बनाले चाहिँ डायग्नोसिस गर्ने, त्यहाँ सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने, त्यसपछि चाहिँ पिएचसीमा रिफर गर्ने राख्ने भन्नेमा चाहिँ अलिकति छलफल भइरहेको छ। तर त्यसको चाहिँ सम्भवतः फेरि कस्तो भयो भने म जुन आँखा नाक कान घाँटी र मुख स्वास्थ्य शाखाको प्रमुख छु, त्यही शाखाको कोल्याटरल रूपमा चाहिँ basic health service and emergency health service शाखा पनि छ। त्यो भावनाले त्यहाँ सम्भवतः मैले नभनेर त्यो चाहिँ भिन्दै चाहिँ जाँदैन। त्यस कारण त्यसमा चाहिँ हामी चाहिँ अहिले अलिकति सोच्दैछौँ है। र जहाँसम्म चाहिँ अब बेसिक हेल्थ सर्भिस चाहिँ हामीले किन चाहिँ अहिले चाहिँ भन्नाले मैले चाहिँ जबरजस्ती सचिवलाई मन्त्रालयलाई भनेर हेल्थ पोस्टमा लग्दैछु भने अहिले हो हाम्रो म्यान पावर छैन, तर 10 वर्षमा त होला नि। त्यो भएपछि हामीले के भन्न पायो भने डेन्टल सर्भिस त हामीले हेल्थ पोस्टमा पहिले नै लगेका छौँ नि भनेपछि अब चाहिँ विशेषज्ञ चाहिँ भने पठाउनलाई पनि हामीले चाहिँ पहल गर्न चाहिँ सक्ने भयो। त्यो भावनाले चाहिँ अहिले चाहिँ बेसिक हेल्थ सर्भिसमा चाहिँ इन्क्लुड भइहाल्यो, हेल्थ पोस्टमा चाहिँ डेन्टल सर्भिस हुन्छ, त्यसमा दुई मत छैन।
अब अहिले सबभन्दा चाहिँ विवाद भएको अब त्यो चाहिँ सर्भिस प्रोभाइडर को त भन्ने भन्छ। किनभने सर्भिस प्रोभाइडरमा यदि हामीले यहाँभित्र भएका पनि के छन् भने डेन्टल असिस्टेन्ट पनि छ, डेन्टल हाइजिनिस्ट पनि छ, त्यहाँ सिडिएस पनि छ, त्यसपछि अर्को डेन्टल ल्याब असिस्टेन्ट पनि रहेछ, अर्को चेयर साइड असिस्टेन्ट भन्ने कोर्स रहेछ, के के रहेछ है। सबैले लगभग भेटिसक्नु भएको छ मलाई है। अब कसैको सङ्ख्या कति होला, तर प्रायः जसोले के भन्नुहुन्छ भने आफ्नो सङ्ख्या बढाएर दिइरहनु भएको छ। त्यही भएर मैले सिटिबिटीबाट मागेको छु, सिटिबिटीले चाहिँ दिँदैछ मलाई होइन। र सिटिबिटीले केसम्म उनीहरूले भनेको छ भने तपाईँहरूलाई चाहिने मेन पावर के के हो त्यो हामीलाई लिखित रूपमा दिनुहोस्, हामी त्यहीको करिकुलम बनाएर तिनी कोर्स पनि चलाइदिन्छौँ भन्नुभएको छ है। त्यही अनुसार चाहिँ अब सिटिबिटीले चाहिँ सम्भवतः नेक्स्ट इयरदेखि चाहिँ अब नयाँ कोर्स पनि चाहिँ चलाउँछ होला। किनभने अब यहाँ सबभन्दा विवाद के रह्यो भने डेन्टल असिस्टेन्ट र डेन्टल हाइजिनिस्ट। यदि डेन्टल हाइजिनिस्टको रूपमा हामीले त्यहाँ लग्छौँ भने ऊ प्राइमेरीली है डेन्टल हाइजिनको लागि चाहिँ रेस्पोन्सिबल हुन्छ। यदि डेन्टल असिस्टेन्टको रूपमा लग्छौँ भने ऊ चाहिँ हाइजिनका काम पनि गर्न सक्छ, त्यो दोस्रो कुरा हो, तर ऊ चाहिँ असिस्टेन्टकै रूपमा चाहिँ हुन्छ। त्यही भएर अहिले मन्त्रालयमा हामीले जब डिस्क्रिप्सन बनाउँदैछौँ, अब कसले के गर्ने त भन्ने कुरा हो। त्यस कारणले गर्दा अब चाहिँ तपाईँहरूलाई मैले यहीँ सोधेँ कि त हुन्छ, तर त्यो नरिसाउनु, तपाईँहरू चाहिँ डेन्टल असिस्टेन्टको रूपमा चाहिँ जाने हो कि डेन्टल हाइजिनिस्टको रूपमा जाने है? किनभने जहाँ डेन्टल सर्जन जान्छ त्यहाँ त जतिवटा डेन्टल सर्जन जान्छ त्यतिवटा पनि डेन्टल असिस्टेन्ट त चाहिन्छ, तर त्यो भन्नाले डेन्टल हाइजिनिस्ट चाहिँ बढीमा दुईवटा चाहियो त्यो अस्पतालमा होइन। हो, त्यस कारणले गर्दा त्यो जब डिस्क्रिप्सनमा पनि तपाईँहरू सबै क्लियर गरिदिनुहोस्। र मैले त अझ केसम्म सोचेको थिएँ भने क्वालिफिकेसन एउटै राखिदिने, कोही डेन्टल असिस्टेन्टको रूपमा छिर्न खोज्छ भने पनि welcome, होइन डेन्टल हाइजिनिस्टको रूपमा जान्छ भने पनि welcome. तर त्यो चाहिँ डेन्टल असिस्टेन्टको रूपमा गएपछि होइन म त असिस्टेन्टको रूपमा काम गर्दैन भन्न पाइएन है। किनभने त्यो समस्या चाहिँ वीरमा चाहिँ देखिएको छ। वीरमा चाहिँ हामीले डेन्टल हाइजिनिस्ट भनेर सबै हुन त सिडिएस परेकै वा डेन्टल हाइजिनकै हुनुहुन्छ, र तर चाहिँ उहाँहरूले के भन्नु भने हामी त डेन्टल हाइजिनिस्टको दरबन्दीमा आउँ, त्यही भएर हामी चाहिँ स्केलिङ मात्रै गरेर बस्छौँ भन्नु। असिस्टेन्ट नपुग्दाखेरि पनि उहाँहरूले चाहिँ असिस्ट गरिदिनु भएन कि है। त्यो भावनाले चाहिँ यो चाहिँ अब मैले वीरमा नै भोगेर सकेको चाहिँ भावनाले यो चाहिँ हामी छुट्याउँछ, क्लियर कट छुट्याउँछौँ है है है। र जहाँसम्म चाहिँ डेन्टल असिस्टेन्टको त्यही अनुसार चाहिँ हामीले गर्छौँ। र नेपाल सरकारमा चाहिँ चौथो, पाँचौँ र छैटौँ छ। चौथो भनेको नासु सरह होइन, खर्ता सरह हो, पाँचौँ चाहिँ नासु सरह हो है। त्यस कारणले गर्दा त्यो चाहिँ बनाउने पोस्ट चाहिँ उसले चाहिँ चौथो पनि लिन सक्छ, पाँचौँ पनि लिन सक्छ, किनभने त्यहाँ चौथो, पाँचौँ, छैटौँ भावनाले क्या छैटौँ सिधै लिँदैन, प्रमोसन भएर जाने हो है। त्यो भावनाले उसले चाहिँ यदि चौथो भनेर माग्यो भने त्यो चाहिँ भने टेक्निकल एसएलसी भयो, त्यो सर्टिफिकेट लेभल सरह भएन। तर उसले चाहिँ भने पाँचौँ भनेर माग्यो भने चाहिँ त्यो चाहिँ नासु सर हो है। र त्यो चाहिँ भने त्यसरी चाहिँ भने क्लियर हुनुपर्छ। र अर्को कुरा चाहिँ जेडीमा हामी क्लियर भयौँ भने अहिले तुरुन्तै मैले भित्रदेखि मेरो चाहना त छ अहिले नै हेल्थ पोस्टमा चाहिँ डेन्टल असिस्टेन्टको दरबन्दी क्रिएट गरिदिउँ भन्ने, तर सम्भाव्यता पनि हेर्नु पर्यो। 6743वटा हेल्थ पोस्ट, तपाईँहरूको मेन पावर कति? किनभने मैले मन्त्रालयलाई भनेर गरेँ भने त्यहाँबाट भोलि चाहिँ बनाले 50जना 100जना माग्दाखेरि पनि एप्लिकेन्ट पुगेन भने तपाईँले गाली खान्छ मैले फेरि होइन है। त्यस कारणले गर्दा हामीले चाहिँ के सोच्दैछौँ भने दोस्रो अप्सन पनि सोच्दैछौँ। दरबन्दी चाहिँ फेरि बनाले 10 वर्षमा चाहिँ भने रिभाइज हुन्छ होइन। अब डेन्टल सर्भिस त गइसक्यो भनेपछि बरु चाहिँ मेन पावर चाहिँ भयो भने त्यहाँसम्म चाहिँ बनाले चाहिँ सर्भिस प्रोभाइडर पुऱ्याउने, तत्काललाई चाहिँ प्यारामेडिकलबाट चलाउने हो कि भन्ने पनि एउटा कुरा। र दोस्रो कुरा चाहिँ के भयो भने हामीहरू चाहिँ डेन्टल असिस्टेन्ट र हाइजिनिस्टै भएर चाहिँ उनीहरूले काम गर्ने चाहिँ कति छौँ भन्ने पनि थाहा भएन है। र अब चाहिँ हामीले जस्तै मैले चाहिँ भन्नाले टर्सियरी लेभल हस्पिटलमा लगभग प्रायः जसो 5वटा 6वटा विशेषज्ञ हुन्छन् र चाहिँ भन्नाले डेन्टल सर्जन हुन्छ र कन्सल्टेन्ट डेन्टल सर्जन हुन्छ। त्यहाँ त हामीले दुईजनाभन्दा बढी त डेन्टल हाइजिनिस्ट राख्न सक्दैनौँ, किनभने त्यहाँ पेरियोडोन्टिस्ट पनि हुन्छ।
है। त्यस कारण हामीलाई बढी चाहिएको चाहिँ डेन्टल असिस्टेन्ट छ क्या। त्यही भएर यदि त्यहाँभित्र छुट्याउनु पऱ्यो भने हामी चाहिँ नियमावली संशोधन गर्छौँ, छुट्याउनु पऱ्यो भने पनि त्यही अनुसार हुन्छ। तपाईँहरूलाई डेन्टल हाइजिनिस्टमा चाहिँ सिट कम हुन्छ, तर डेन्टल असिस्टेन्टमा जतिजना डेन्टल सर्जन हुन्छन् त्योभन्दा अझ बढी होला डेन्टल असिस्टेन्ट। किनभने जहाँ चाहिँ एचओडी हुन्छ होइन, त्यो हुन्छ, तिनीहरूलाई त हामीले चाहिँ डेन्टल असिस्टेन्ट त राखेका हुन्छ नि, तर पनि एचओडीले काम गर्दैन नि, त्यो भएर पनि डेन्टल असिस्टेन्ट चाहिँ बढी हुन्छ डेन्टल सर्जनभन्दा। त्यो एउटा कुरा हो। र त्यस्तै चाहिँ अब हामीले अब बिस्तारै के सोच्दैछौँ भने सेन्ट्रल डेन्टल हस्पिटल त हुन्छ, तर त्यहाँ त अब त डेन्टल ल्याब असिस्टेन्ट पनि त चाहियो नि होला नि। त्यसको जनसङ्ख्या कति छ, कहाँ छन्, पढाइ भएको छ कि भएको छैन, थाहै छैन। र मैले चाहिँ वीर अस्पतालमा बसेर देखेकोमा भरि हामीले प्रोस्थोको काम गर्नलाई टेन्डर गर्नु पर्यो। टेन्डर गर्नलाई त के अरे संस्था दर्ता भएको पर्यो। त्यहाँ संस्था दर्ता जस्तै काठमाडौँमा यति धेरै छन् नि, खै तपाईँहरूको संस्था दर्ता प्रमाणपत्र ल्याउनुहोस् भन्दाखेरि कसैको छैन। त्यहाँ त्यसो भए चाहिँ जिल्ला जनस्वास्थ्यमा गएर गराउनुहोस् न भन्दाखेरि ल्याबमै सर्टिफिकेट लिएर कोही पनि छैन। त्यो भएर अहिलेसम्म वीर अस्पतालले टेन्डरमा चाहिँ कोही एउटा पनि पाउँदैन। त्यहाँको कोटेसन गर्दै चलाउँछ, कोटेसन गर्दै चलाउँछ है। त्यतातिर पनि भने म्यान पावर चाहिँ कमी छ भने त्यो पनि हामीले नोटिस गरेर सिटिभिटीलाई चाहिँ चला भन्नु पऱ्यो नि त होइन, किन हामीलाई चाहिने म्यान पावर त उसले निकालिदिनु पऱ्यो नि है। त्यो एउटा कुरा भयो। र अर्को चाहिँ बेसिक हेल्थ सर्भिसमा डेन्टल भइसकेपछि अब सुन्नुहोस् है, जो त्यहाँ जान्छ नि उसले त्यहाँ भएको सेवा म दिँदैन भन्न पाउँदैन। यदि त्यस्तो भनेको पाइयो भने 50,000 जरिवाना जनस्वास्थ्य ऐनले तोकेको छ। त्यस कारणले यहाँ सेवा चाहिँ मैले चाहिँ हेल्थ पोस्टमा लग्ने भन्दाखेरि प्रायः जसो सचिवहरूको चाहिँ बनाले कुरा त्यही छ कि त्यहाँ हामीले म्यान पावर पठाउन सकेनौँ भने त जरिवानामा पर्छौँ नि भन्नुहुन्छ है। त्यस कारणले गर्दा हामीले बेसिक हेल्थ सर्भिस त लग्छौँ नै। अब यदि हाम्रो म्यान पावर पुगेन भने बरु चाहिँ उनीहरूले त्यहाँ भएका हेयरहरूलाई 2 दिनको 3 दिनको ओरिएन्टेसन दिएर भए पनि सेवा त दिनैपर्छ। हामीले चाहिँ सेवा चाहिँ 1 दिन 2 दिन पनि रोक्न पाउँदैन। र त्यस्तै अर्को चाहिँ इमर्जेन्सी डेन्टल सर्भिस पनि बाट कुनै पनि नागरिक वञ्चित हुने छैनन्, तर यसको खर्च चाहिँ स्वयंले तिर्छ, निःशुल्क होइन इमर्जेन्सी डेन्टल सर्भिसको। त्यो पनि हामीले चाहिँ तोकेर एटलिस्ट उनीहरूले पिएचसीसम्म चाहिँ त्यो पुऱ्याउँछौँ, किनभने त्यहाँ चाहिँ डेन्टल सर्जन हुन्छ। र त्योभन्दा तल चाहिँ बेसिक हेल्थ सर्भिसमा यदि कोही बेला इमर्जेन्सी डेन्टल सर्भिस भनेर आछ भने उसलाई चाहिँ तपाईँले पुऱ्याउन पाइँदैन, प्रायोरिटीमा चाहिँ हेर्ने, तुरुन्तै मेडिसिन लेखेर वा टेम्पोरेरी जति सकिन्छ म्यानेज गरेर पिएचसी पठाइदिने। यदि त्यो गर्नु भएन भने तपाईँ पनि सजाको भागीदारी छ, किन अहिलेको नियम कानुनले त्यसरी बाँधिरहेको छ है। र त्यसपछि चाहिँ अर्को चाहिँ मिनिमम सर्भिस स्ट्यान्डर्डको पनि अहिले कुरा भइरहेको छ। मिनिमम सर्भिस स्ट्यान्डर्ड के भयो भने म डेन्टल असिस्टेन्ट, मैले सेवा चाहिँ दिनलाई मलाई के के चाहिने हो त, मेरो चाहिँ मिनिमम सर्भिस मैले के दिनुपर्छ त भन्ने पनि कहीँ छैन कि। डेन्टल सर्जन भयो, मन लागेको क्यानल ट्रिटमेन्ट गर्यो, नगरे पनि भयो, मन लागेको भने इन्फेक्सन निकाले पनि भयो, ननिकाले पनि भयो। हो, त्यसलाई पनि हामीले चाहिँ मिनिमम सर्भिस स्ट्यान्डर्ड राख्दैछौँ। कमसेकम उसले त्यति सेवा चाहिँ दिएको हुनुपर्छ, दिएको छैन भने ऊ चाहिँ सजाको भागीदारी हुन्छ, मन्त्रालयले पनि कारवाही गर्छ। त्यही भएर हामीले हेल्थ पोस्टमा मिनिमम सर्भिस स्ट्यान्डर्ड के के हुन्छ, पिएचसीमा जहाँ बिडिएस लेभलको हुन्छ त्यहाँ के के हुन्छ, त्योभन्दा माथिल्लोमा जहाँ विशेषज्ञ हुन्छ, पक्कै पनि बिडिएस र एमडिएसको त सेवा दिने त मिनिमम त त्यही त हुन्न होला, फरक फरक हुन्छ होला। हो, त्यही भएर त्यो गर्दैछौँ। तर चाहिँ हाम्रो फिल्डतिर चाहिँ के आयो भने फेरि डाक्टर प्रकाशले बिडिएस र एमडिएस छुट्याउन आयो, खाटो गर्न लाग्यो भनेर त्यहाँ चाहिँ अब तल्कामा छ है। त्यहाँदेखि मैले चाहिँ उहाँलाई क्लियर कट भने त्यसो भए के भने एमडिएसले पनि त्यो बिडिएसकै मिनिमम सर्भिसमा बस्ने हो त, त्यसो भने किन उनीहरूले त्यसो भने किन भने एमडिएस गर्ने त? एमडिएस गरेपछि त पक्कै पनि बिडिएसभन्दा त मैले बढी सेवा दिन्छु भन्ने जिम्मेवारी त दिनु पऱ्यो नि होइन। त्यहाँ त्यो भएर त्यहाँ चाहिँ छुट्याउँछ हामी। जस्तै एमडिएस गरेको ओरल सर्जनले सबभन्दा ओटी पनि गर्ला, पिएमजे एन्काइलोसिस पनि गर्ला, ओरल क्यान्सरको ट्रिटमेन्ट पनि गर्ला, कि बिडिएसले त्यो गर्छ त? त्यो त गर्दैन नि। बिडिएसको लागि त त्यो मिनिमम सर्भिसमा परेन नि, तर एमडिएसको लागि त पऱ्यो। हो, त्यो बहानाले त्यसरी छुट्टिन्छ। अब सरकारी सेवाभित्र छुट्टिन्छ। अब त्यो फाटो ल्याएको भने पनि नभए भने पनि अब त्यो त चाहियो, गर्ने के होइन, चाहियो त्यो होइन, चाहियो। त्यहाँबाट अब अर्को कुरा चाहिँ जुन चाहिँ भन्नाले जोखिम भत्ता भन्नुभएको थियो। जोखिम भत्तामा चाहिँ अलिकति समस्या के छ भने हामीले चाहिँ डेन्टलले मात्रै माग्दाखेरि सर्जरी र अरूहरूले पनि मागे, अब्जेक्सन भयो। त्यस कारणले अब चाहिँ हामीले के गर्न खोज्दैछौँ भने नेपाल सरकारले नै पर्फर्मेन्स बेस्ड इन्सेन्टिभ सुरु गर्दैछ। तपाईँको बेसिक स्यालेरी छँदैछ, त्यसपछि तपाईँले जति पेसेन्ट गर्नुहुन्छ नि त्यो पेसेन्टको कति पर्सेन्ट हो, 5%, 7%, 10%, उसले जति तिर्छ त्यो चाहिँ काम गर्ने मान्छेलाई चाहिँ दिन्छ। त्यो भएपछि उसले भने जति काम गर्छ कामको पाउँछ, जसले काम गर्दैन पाउँदैन होइन। त्यो सबैलाई चाहिँ भने एकमुष्ट पनि दिन त त्यति वैज्ञानिक भएन नि। त्यही भएर अब चाहिँ सम्भवतः उनीहरूले नेक्स्ट इयरदेखि होला, अझ समय लाग्ला, पर्फर्मेन्स बेस्ड चाहिँ इन्सेन्टिभ चाहिँ उनीहरूले सुरु गर्दैछ। जस्तै फिजिसियनलाई चाहिँ समस्या छ, फिजिसियनले बनाले त्यसमा चाहिँ भगवान् अब्जेक्सन गर्नुभएको छ होइन। फिजिसियनलाई पनि कसरी गर्ने भन्नेमा जान्छ। जस्तै ओपिडीको टिकट त लिन्छ, टिकटमा कलेक्सन भएको वा ल्याबमा चाहिँ कलेक्सन हुन्छ नि, त्यसबाट चाहिँ बरु चाहिँ उहाँहरूलाई इन्सेन्टिभ दिने हो कि किन उहाँहरूले त सिधै प्रोसिड्योर त गर्नुहुन्न नि, त्यसरी चाहिँ मिलाउन खोजिरहेको छ है। त्यो चाहिँ त्यसरी मिल्छ, केही समय लाग्छ। डेन्टललाई मात्रै भनेर त छुट्टै चाहिँ निकाल्न त्यहाँ फरक पर्छ है। त्यहाँ चाहिँ अब अर्को ट्रेनिङको कुरा गर्नुभयो, सम्भवतः यो वर्ष त भन्नाले ओरिएन्टेसनका मात्रै छन्, जस्तै भएर मात्र शिशु स्वास्थ्य, त्यहाँको प्यारामेडिकलमा त हामीले चाहिँ डेन्टल हाइजिनलाई पनि घुसाउँछौँ होइन। आफ्नो त्यो नियमले नदिए पनि त्यो पनि उठाउँदाखेरि घुसाएको छौँ, गरेका छौँ होइन। त्यहाँ त्यसपछि टिचरलाई अरूलाई छ। तर ट्रेनिङको पार्ट चाहिँ अहिले चाहिँ हामीले किन राखेनौँ भनेपछि, किनभने म इन्डाइरेक्टली चाहिँ यसमा चाहिँ भने इन्भल्भ थिएँ कि आखिर फोकल पर्सन अर्कै भए पनि म चाहिँ भन्नाले म्यानेजमेन्ट डिभिजनको डाइरेक्टरसँग म दाङमा पनि सँगै र लुम्बिनी अञ्चल अस्पतालमा पनि सँगै बसेको हुनाले उहाँले मलाई भनेर बोलाउनु भएको थियो। र म चाहिँ एउटा चाहिँ के राखेको छु भने वर्कसप छ। अब चाहिँ यही भन्नाले 2, 3, 4 गते नेसनल रिभ्यू हुँदैछ, 7वटै प्रदेशका चाहिँ सामाजिक विकास मन्त्री, सचिव, क्षेत्रीय निर्देशकहरू चाहिँ आउँदै हुनुहुन्छ। उहाँहरूसँग बसेर हामी के गर्दैछौँ भने तपाईँहरूले अब त्यहाँ भन्दाखेरि मैले डेन्टल मात्रै भन्दैन, तपाईँहरूले आँखा, नाक, कान, घाँटी र डेन्टलमा के केसम्म चाहिँ काम तपाईँहरूले गर्न सक्नुहुन्छ, के के चाहिँ केन्द्रले गरिदियोस् भन्ने चाहिँ तपाईँहरूको आश भनेर सोध्छु। र त्यो सोधेपछि उहाँले चाहिँ जे डिमान्ड गर्नुहुन्छ त्यही अनुसार चाहिँ अब केही ट्रेनिङहरू चाहिँ प्रदेशमै जान्छन्, प्रदेशले नै सञ्चालन गर्छ, अनि आफ्नो प्रदेशभित्रका मान्छेहरूलाई तालिम दिन्छ, उ गर्छ। केही लेभलका जुन जस्तै जहाँ चाहिँ विशेषज्ञले चाहिनुपर्ने अलिकति हाई लेभलको ट्रेनिङ गरी हामीहरूले चाहिँ उनीहरूले केन्द्रले नै गर्छ। तर यो पटक चाहिँ शाखाले सिधै गर्नुभन्दा हामीले के गर्नु खोज्दैछौँ भने राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र छ, त्यस मार्फत त्यसभित्रको प्रोटोकलमा आखिरमा तालिम दिने त हामीहरू नै हौँ कि होइन, आखिरमा उसले सञ्चालन गर्ने मात्रै हो, त्यो गरेर चाहिँ भन्दा गर्न खोज्दछौँ। बरु त्यस्तोमा चाहिँ तपाईँहरू डेन्टल हाइजिनिस्टहरूलाई के केमा चाहिँ तालिम भयो हुन्थ्यो, डेन्टल असिस्टेन्टलाई के केमा तालिम भयो हुन्थ्यो भन्ने लाग्छ। त्यो चाहिँ बरु प्याकेजहरू धेरै लामो चाहिँ प्याकेज नबनाउनु होला, बढीमा चाहिँ 6 दिन नभए कममा चाहिँ 2 दिन जतिको चाहिँ प्याकेज बनाएर दिनुभयो भने हामी त्यही अनुसार फागुनमा चाहिँ प्लानिङ हुन्छ, नेक्स्ट इयरदेखि चाहिँ त्यो सुरु गर्न सक्छौँ। त्यो चाहिँ हामीले एप्रुभल गराएर त्यो चाहिँ सुरु गर्न सक्छौँ। त्यहाँ जहाँसम्म चाहिँ के अरे कच्चा बिक्री क्वाक्रै होइन त्यो कुरा छ। यसको त धेरै ठुलो समस्या छ, किनभने अस्पतालहरूको अनुगमन यताउति कुरा सबै नियम कानुन छ छैन भन्ने कुराहरू रूपन्देहीबाट सुरु भयो। रूपन्देहीले चाहिँ केन्द्रलाई नै सिकायो धेरै कुरा त्यस बेला होइन, किनभने त्यसपछि ए यस्तो छ उस्तो छ भन्ने कुरा केन्द्रले थाहा पाएपछि त्यही अनुसार चाहिँ निर्देशिका बने, त्यही अनुसार विभिन्न ठाउँमा चाहिँ अनुगमन भए। तर रूपन्देही चाहिँ अहिले चाहिँ भने कम्फर्टेबल। त्यस बेला चाहिँ कसै कसैले चाहिँ मलाई मार्ने, मेरो बच्चालाई चाहिँ उनीहरूले अपहरण गर्ने जस्ता चाहिँ धम्की दिए पनि अहिले चाहिँ भेट्दाखेरि डाक्टर एकदम ठिक गर्नुभएको छ, हाम्रो बुद्धि नपुगेको रहेछ त्यस बेला भनेर भन्नुहुन्छ है। किनभने त्यस बेला सबभन्दा बढी चाहिँ सफरर भएको चिकित्सक नै थियो। किनभने जुन चिकित्सकको सर्टिफिकेट देखाइएर राखिएको थियो त्यहाँ उहाँहरू कोही पिजी गर्दै हुनुहुन्थ्यो, कोही आर्मीमा काम गर्दै हुनुहुन्थ्यो। त्यसपछि उहाँहरूलाई चाहिँ मेडिकल काउन्सिलमा चाहिँ त्यस बेला सतीश दियो थियो इथिकलमा। त्यहाँदेखि मैले उसँग कुरा गरेपछि त्यहाँदेखि उसले चाहिँ के भने मलाई चाहिँ लेखेर मात्र दियो, उनीहरूको पिजी नै मैले क्यान्सल गराइदिन्छु भनेर भन्यो। त्यो भनेपछि सबभन्दा बढी चाहिँ हाम्रै चिकित्सक साथीहरू म विरुद्ध खनिदिनु भएको थियो होइन। भए नभएका चाहिँ कहानीहरू बनाएर लेख्नु भएको थियो, मिडियाबाजी गर्नुभएको थियो। तर अहिले चाहिँ भन्नाले चाहिँ खुसी र सुखीको सास चाहिँ फेर्नु भएको छ होइन, किनभने आखिरमा कहीँ न कहीँ कतै न कतै कसै न कसैले त हिम्मत त गर्नै पऱ्यो लड्ने होइन। त्यस कारणले गर्दा त्यसमा चाहिँ सबभन्दा पहिले चिकित्सकहरूले ठाउँ ठाउँमा सर्टिफिकेट बाँड्ने जुन छ त्यसले हामीले चाहिँ अब डेन्टल एसोसिएसनलाई पनि एउटा चिठी लेख्छौँ, तपाईँले आफ्ना मेम्बरहरूलाई भोलि चाहिँ कराउनु पाउनुहुन्न, आफ्ना मेम्बरहरूलाई सर्कुलर गर्नु है। त्यस्तै गरी चाहिँ भने सिडिएसले पनि त्यही अनुसार पनि गर्नु पऱ्यो। र त्यसमा चाहिँ हामीले चाहिँ त्यो निलो किताबमा नहुँदा नहुँदै पनि एउटा बाध्य के गराएको थियौँ भने प्यारामेडिकल जुन पहिले चाहिँ एचए थियो, त्यो एचएलाई चाहिँ भन्नाले को सट्टामा सिडिएस वा डेन्टल हाइजिनिस्ट भयो हुन्छ भनेर चाहिँ बनाएको थियो। त्यही अनुसार नै अनुगमन भएको थियो, त्यही अनुसार चाहिँ त्यही भइरहेको थियो।
क्वालिटी क्यापिटल। Quality capital.
र जहाँसम्म लाग्छ क्वाकरीको कुरा,
हजुर हजुर,
अन्टिल एन्ड अनलेस हामी आफै सुध्रिँदैनौँ क्वाकरी चाहिँ हट्छ।
हजुर हजुर। कहाँ आइपुग्नु?
जबसम्म आफूले आफूलाई सुधार्दैनौँ तबसम्म क्वाकरी हट्नेवाला छैन। र क्वाकरी चाहिँ बढाउनमा चाहिँ हामी नै भन्नाले चाहिँ जिम्मेवार छौँ, किनभने हामी चाहिँ काठमाडौँमा पनि थुप्रै ठाउँमा क्लिनिकमा हेर्दाखेरि धेरै डाक्टर साहबको नाम छ, खै त डाक्टर साहब भन्दा बच्चा बिरामी भएको छ, भर्खरै घर जानु भएको छ, त्यहाँ चाहिँ खै फोन लाउनुहोस् त भनेर, डाक्टर साहब तपाईँको बोर्ड यहाँ रहेछ, त्यहाँबाट चाहिँ तपाईँ यहाँ भने कसको लागि कसको लागि काम गर्नुहुन्छ भन्दा फुल टाइमै भन्नुहुन्छ। त्यहाँबाट हामीले भन्यौँ फल्नु ठाउँमा पनि तपाईँको थियो नि, त्यहाँ पनि फुल टाइमै थियो भने त्यहाँ त छोडिसकेँ है। त्यसरी चाहिँ उनीहरूले चाहिँ बढिरहेको छ क्या। त्यस कारणले गर्दा त्यसको लागि त हामी सबै चाहिँ एकजुट भएर लाग्नुपर्छ, आफू आफू चाहिँ भन्दा इमान्दार हुनु पर्यो। दिनमा 2 गुणा रातमा चौगुना कमाउँछु भनेर चाहिँ हतार हतार गर्न छोड्न पर्यो। त्यो गरेपछि पनि क्वाकरी चाहिँ कन्ट्रोल हुन्छ धेरै। र जहाँसम्म चाहिँ सरकारी तहबाट चाहिने सहयोग र जिल्ला प्रशासन कार्यालयलाई भनिदिनु पर्ने, जिल्ला प्रहरी कार्यालयलाई भनिदिनु पर्नेमा चाहिँ हामी चाहिँ सधैँ बनाले चाहिँ तत्पर छौँ। हामी त्यो अनुसार चाहिँ सहयोग गर्छौँ।